नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो प्रस्तुति कार्यक्रम मोफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, अहिले देश अत्यन्त जटिल राजनीतिक परिस्थितिबाट गुज्रिरहेको छ। एकातिर आन्दोलनको अवस्था छ भने एकातर्फ राजनीतिक दलहरूका बीचमा अब कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषय अत्यन्त चर्चाको विषय छ। अहिले प्रधानमन्त्रीका लागि चर्चामा नेपालका वर्तमान प्रधान न्यायाधीश अहिले चर्चाको विषयवस्तु बनेका छन्। यिनै विषयवस्तुमा रहेर कुरा गर्नका लागि आज हामीले नेपाली काङ्ग्रेसका युवा नेता प्रखर वक्ता बालकृष्ण खाँडलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के हुन्छ अब?
अब अघि तपाईँले भनिसक्नुभयो होइन, अब राजनीति अत्यन्तै सङ्कटग्रस्त अवस्थामा छ नेपालको, र यो सङ्कटलाई कसरी सम्बोधन गर्ने, कसरी निकास निकाल्ने, त्यसमै सबै राजनीतिक पार्टी अहिले केन्द्रीकृत भएको हो पछिल्लो पटक। तथापि अब यो अवस्थामा पनि चारवटा राजनीतिक दलको बिचमा भएको सहमति पनि विवादभन्दा बाहिर रहँदैन नै। तथापि राजनीतिमा समस्याको निकास निकाल्नका लागि नयाँ जनादेश लिनुभन्दा अर्को विकल्प हुँदैन।
एउटा चर्चा चल्न थाल्यो नि, राजनीतिक दलहरू असफल, विशेष गरेर चार राजनीतिक दल या दलीय सिस्टम फेल, कसरी बुझ्ने?
अब त्यसलाई त्यसरी पनि बुझ्नु हुँदैन। राजनीतिक दलहरूको, चारवटै राजनीतिक दलहरूको आफ्ना आफ्ना पृथक चाहिँ नि सैद्धान्तिक अवधारणा छन्, सैद्धान्तिक पृष्ठभूमि छ, उनीहरूको आफ्नो आन्दोलनको आफ्नो पृष्ठभूमि पनि अलग छ। त्यस कारण यति धेरै विविधताका बिचमा पनि कुनै कुरामा सहमति भएको छ भने अब त्यसलाई सहजताको साथै लिनुपर्छ। अब दलको असफलता पनि कस्तो भने एउटा दलको निर्णयलाई अर्को दलले मान्दैन, मान्न सक्ने अवस्था पनि रहेन। अब त्यसले गर्दाखेरि अब यो पछिल्लो पटकको जुन प्रस्ताव आएको छ राजनीतिक प्रस्ताव, यो प्रस्ताव आउँदै आएको कारणले दलहरू असफल भए भन्ने होइन, दलहरूले नै सम्हाल्ने हो त्यसलाई चाहिँ।
निर्दलीय मान्छेलाई नेतृत्व दिँदा अब दलले नाक ठुलो बनाउने जुन अवस्था छ नि, 62-63मा हामीले घमण्ड गरे हो नि त।
होइन, दलले नाक ठुलो होइन, दलले नाक ठुलो बनाउने नबनाउने होइन। अब अहिले राजनीतिक रूपमा निर्णायक शक्ति हिजो दल नभएको बेलामा पनि दल थियो, पञ्चायतको बेलामा निर्दलीयता थियो, तथापि दलहरूको आन्दोलनले या दलहरूको राजनीतिक विचारले जनमत सङ्ग्रह र निर्दलीयताको विकल्पमा बहुदल त आयो नै, होइन? र जनमत सङ्ग्रहपछि पनि 10 वर्षसम्म पञ्चायतको निर्दलीयता चल्यो नेपालमा, दलको औचित्य छैन भन्ने पनि भयो। तथापि 46 सालको आन्दोलनले फेरि दलहरूलाई स्थापित गर्यो र पछिल्लो पटक राजाले शासन लिँदाखेरि पनि दल समाप्त भयो, दलको भूमिका छैन, दलले मुलुक सम्हाल्न सकेन भन्ने हो, र पछिल्लो आन्दोलनले राजतन्त्र समाप्त भयो। त्यहाँले अहिले दलको भूमिका सिद्धियो भन्ने होइन, त्यसरी लिनु हुँदैन हामीले।
यहाँलाई के लाग्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीले यो सम्हाल्नुहुन्छ, निर्वाचन गराउन सक्नुहुन्छ, सम्भव छ?
होइन, यो सरसर्ती हेर्दाखेरि प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नु सैद्धान्तिक रूपमा चाहिँ धेरै गाह्रो कुरो हो, जटिल प्रश्न छ यो, होइन? शक्ति पृथकीकरणको हिसाबले पनि र न्यायपालिकाको स्वतन्त्रतालाई अक्षुण्ण राख्नका लागि पनि प्रधान न्यायाधीशलाई कार्यपालिकाको प्रमुख बनाउनु हुँदैन थियो।
यहाँहरूले त औँठा छाप लगाइसक्नु भएको छ नि त।
तर प्रस्ताव आयो, होइन? प्रस्ताव आएपछि सहमतिका लागि चार दलले चाहिँ स्वीकार गरे यसलाई। तथापि दलभित्रै पनि यसमा मतभेदहरू छन्, नभएका होइनन्, व्यक्तिगत रूपमा आफ्नो धारणाहरू होला र शक्ति पृथकीकरणको सिद्धान्तलाई यसरी कमजोर पार्न हुँदैन भन्ने पक्षमा धेरै ठुलो जनमत छ, दलभित्रै पनि छ, दल बाहिर पनि छ। तथापि दलको नेताहरूले होइन, नयाँ जनादेशका लागि, नयाँ निर्वाचनका लागि सहमति त गर्नै पर्यो। सहमति गर्नु सहज छैन, आन्दोलन गर्नुभन्दा पनि सहमति गर्न गाह्रो छ नि त, सम्झौता गर्न गाह्रो छ।
यो निर्णयको यहाँ कता कता विपक्षमा हुनुहुन्थ्यो।
होइन, म हिजो पनि के भने यो शक्ति पृथकीकरण लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, होइन? र न्यायपालिकालाई अक्षुण्ण राख्नुपर्छ भन्ने पक्षकै हुँ र अहिले पनि म त्यो पक्षमै छु। तथापि पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई चाहिँ नि हामीले सहजता साथ लिनुपर्छ र कार्यान्वयन गर्ने चाहिँ मौका पनि नेताहरूलाई दिनुपर्दछ र त्यसको परिणाम के आउँछ, नेताहरूले कहिलेकाहीँ जोखिम पनि लिनुहुन्छ नि, बेला बेलामा जोखिम पनि योभन्दा अगाडि पनि लिनुभएको छ। त्यो अवस्थालाई चाहिँ नि हामीले कार्यान्वयन गर्न दिनुपर्छ भन्ने पक्षमा छु म अहिले चाहिँ।
यहाँहरू विशेष गरेर यो राजनीतिक दलहरू, ठुला दलहरू सत्तामा केन्द्रित भए, नागरिकमा केन्द्रित रहेनन्।
त्यो पनि होइन, सत्ता त एउटा होइन, सत्ता एउटा पक्ष भयो होइन, तर के भने अब अहिले संविधान सभा छैन र संविधान सभामा पनि कुनै एउटा निर्दिष्ट दलको चाहिँ स्पष्ट बहुमत थिएन र माओवादीले संविधान सभाको एजेन्डालाई पछिल्लो पटक अगाडि सार्या हो।
पुष्टि गर्न सकिएन कि।
तर 2 वर्षको समयावधिमा संविधान निर्माण गर्न सकिन्छ भन्ने कङ्ग्रेस, माओवादी, एमाले लगायत सबै दलको चाहिँ हाम्रो इच्छा हो, चाहना हो र कमिटमेन्ट पनि हो। तर सकिएन, 2 वर्ष थपियो। 4 वर्षमा पनि संविधान नबनिसकेपछि संविधान बनाउने पछिल्लो समयावधिमा माओवादीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। र उहाँले पार्टीसँग, दलसँग सामान्य पनि जानकारी र सहमति नगरिकन नयाँ निर्वाचन घोषणा गरिदिनु भयो मङ्सिर 7 भनेर, होइन? त्यो चुनाव त हुन सकेन नि त।
जस्तो यहाँहरू विशेष गरेर
चुनाव हुन नसकेपछि प्रधानमन्त्री त असफल हुनुभयो र उहाँले पदत्याग गरिदिएर सहमतिको प्रधानमन्त्री गराउँ भन्ने चाहिँ नि हामी सबैको सदाशयता हो। पदको चाहना भन्दा पनि सहमतिबाटै नयाँ निर्वाचन होस् भन्ने हाम्रो चाहना हो।
सबभन्दा सजिलोसँग एमाले सुशील कोइरालालाई समर्थन गरेको अवस्थामा काङ्ग्रेसले सजिलोसँग फेरि प्रधान न्यायाधीशलाई स्वीकार गर्यो नि।
गर्नुभयो
बडो बडो अनौठो छ।
होइन, यहाँ होइन, होइन त्यो होइन, त्यसलाई होइन, त्यसलाई त्यसरी लिनु भएन।
सुशील कोइराला प्रधानमन्त्री हुनै नदिने खेल हो या पार्टीभित्रको आन्तरिक किचलो हो, के हो के?
त्यो पार्टीभित्रको आन्तरिकको त यहाँ सवालै भएन। अहिले माओवादीको प्रधानमन्त्रीत्वमा एउटा राजनीतिक चाहिँ नि पक्ष, सत्ता पक्ष छ राजनीतिक ध्रुवीकरणमा, एउटा चाहिँ नि सरकारको विपक्षमा प्रतिपक्ष छ, जो प्रतिपक्ष आन्दोलनमा थियो। सत्ता पक्ष सरकारमा छ, प्रतिपक्ष सडकमा थियो। तर अब सत्ता पक्षले, सरकार पक्षले के ल्यायो भने प्रधान न्यायाधीशलाई नै प्रधानमन्त्री बनाइदिउँ र सहमतिको सरकार बनाऊ र यो सरकारले चुनाव गर्न हामी सबैले सहयोग गरौँ भनेर उहाँहरूले ल्याएको प्रस्तावलाई त्यसको सदाशयतालाई मात्रै हामीले ध्यानमा राखेर सजिलै चाहिँ ल हुन्छ, ल ठिक छ, प्रधान न्यायाधीशै प्रधानमन्त्री बन्नु र चुनाव होस्। चुनावपछि, चुनावको जनताको आदेश र जनादेशपछि जुन खालको बनोट संविधान सभाको हुन्छ, व्यवस्थापिकाको बन्छ, त्यसैले सरकार बनाउला, सहमतिको सरकार बन्ला या कुनै एउटा पार्टीले बहुमत ल्यायो भने त बहुमतको सरकार बन्ला नि त। र संविधान पनि जनताले दिएको नयाँ जनादेश अनुसार, नयाँ जनमत अनुसार बन्ला भन्ने नै हाम्रो सदिच्छा हो।
कतिपय अवस्थामा यहाँहरू सत्तामै रहँदा पनि ब्युरोक्राट्सका कारण राज्यले गति लिन सकेन भनेर यहाँहरू मन्त्री हुँदा पनि आलोचना हुन्थ्यो, प्रधानमन्त्रीहरू पनि बोल्नुहुन्थ्यो।
होइन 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 म चाहिँ यसमा पृथक छु।
आज आज आज
ब्युरोक्रेसी कारणले मुलुक चलेन, प्रशासनले चल्न दिएन भनेर हामीले भन्न पाइँदैन। राजनीतिक पार्टीले सत्ता सञ्चालन गर्ने हो।
तर प्रधानमन्त्रीहरूले बोलिराख्नु भएको थियो,
प्रधानमन्त्रीले बोल्नु भएदेखि त्यो गलत कुरा हो।
काम गर्न दिएनन् भनिराख्नु भएको थियो।
हामी सरकारमा भएका मन्त्री र प्रधानमन्त्रीले आफ्नो कार्यविभाजन अनुसारको दायित्व, राष्ट्रिय दायित्व हामीले आफ्नो सीमित बजेटभित्र चाहिँ खेलेरै हामीले निर्वाह गर्ने हो।
यसको मतलब जुन जुन चेहरा अहिले सत्तामा आउनु खोजिरहेको छ नि, सरकारको नेतृत्व सहित प्रधान न्यायाधीशको पछाडि जुन परिषदको सदस्य भनेर, यो चेहराहरूबाट देशले निकास पाउँछ आज जुन चर्चामा आइरहेछ नि।
होइन, यतापट्टि सरकारमा को आउँछ भन्ने बारेमा हामीले धेरै चाहिँ विश्लेषण पनि गरेका छैनौँ। खालि के भने दलहरूको बिचमा चाहिँ न्यूनतम सहमति हुन जरुरी छ र दलहरूको बिचमा न्यूनतम सहमति भएर सहमतिको सरकार बन्यो भने दलहरूको सहयोगमा सहमतिमा निर्वाचन, नयाँ निर्वाचन होला र मुलुकले निकास पाउला भन्ने नै हाम्रो चाहिँ हार्दिक इच्छा हो।
तर एउटा प्रतिनिधिमूलक संस्था राष्ट्रपतिलाई जिम्मेवारी दिएर निर्वाचन गराउने काङ्ग्रेसको सोच किन आएन होला?
होइन राष्ट्रपतिको बारेमा त हाम्रो सदाशयता छ होइन, तर राष्ट्रपतिलाई विवादमा पार्न हुँदैन भन्ने हो।
यो गर्न सकिन्थेन, यो गर्न सकिन्थेन, मुद्दै बनेन नि।
हिजो पनि हाम्रो त्यही धारणा, आज पनि त्यही हो।
तर एउटा जननिर्वाचित संस्था हो नि, हामीले मान्न सक्थ्यौँ नि।
होइन, उहाँ जननिर्वाचित होइन
निर्दलीय मान्छेलाई एउटा ब्युरोक्राट्सलाई दिनुभन्दा, एउटा न्यायपालिकाको प्रमुखलाई दिनुभन्दा एउटा जननिर्वाचित संस्थालाई राज्यको,
होइन होइन राष्ट्रपति के भने जनताको छोरा त हुन् होइन, जनताको प्रतिनिधि पनि हुन्, चुनाव पनि उहाँले जितेका हो, संविधान सभा पनि चुनाव जितेरै हो होइन।
अनि काङ्ग्रेसमा किन यो सोच विकास भएन?
तर उहाँको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस नै हो नि। राष्ट्रपतिको प्रस्ताव हामीले ल्याइदियौँ भने राष्ट्रपति हिजो विगतमा कङ्ग्रेस हुनुहुन्थ्यो र कङ्ग्रेसले नै उहाँको प्रस्ताव ल्यायो, त्यहाँले यो प्रस्ताव हामीलाई मान्ने हुँदैन भनेर त आइहाल्थ्यो नि। फेरि यो प्रस्ताव त अन्य बुद्धिजीवीहरू ल्याउनु पर्थ्यो नि त, तपाईँहरू ल्याइदिनु पर्थ्यो या कङ्ग्रेससँग पृथक विचार राखेका दलहरू ल्याइदिनु पर्थ्यो, त्यसमा हामी समर्थन गर्थ्यौँ। तर हामीले प्रस्ताव ल्याउँदाखेरि त होइन, राष्ट्रपति त हिजो कङ्ग्रेसकै के अरे सभासद हुनुहुन्थ्यो, कङ्ग्रेसकै मन्त्री हुनुहुन्थ्यो, कङ्ग्रेसकै महामन्त्री हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ नि राष्ट्रपतिका बारेमा पनि नयाँ विवाद सिर्जना होला र कङ्ग्रेसको प्रस्ताव भन्ने बित्तिकै त्यसलाई राजनैतिक विवादमा फेरि केन्द्रीकृत गरिएला भन्ने हिसाबले हामीले चाहिँ यो प्रस्ताव नल्याएकै हो।
तर जुन मुद्दा यहाँहरूले उठाउनुहुन्छ त्यो मुद्दा एकीकृत नेकपा माओवादीले क्यास गर्दै आएको भनेर काङ्ग्रेसभित्र पनि यस्तो कुराहरू उठ्न थाल्यो। यो प्रधान न्यायाधीशको मुद्दा, जुन प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने विषय, यो कसको एजेन्डा हो?
यो दलहरूको बिचमा अनौपचारिक रूपमा छलफल भएरै आएको हो होइन। तर माओवादीको अध्यक्षले आफ्नो महाधिवेशनमा त्यो प्रस्ताव ल्याउनु भयो, ताली पिटेरै ल्याउनु भयो।
ताली पिटेर ल्याउनु भयो,
अब पछि उहाँले भन्नु पनि भयो, पूर्व के अरे महाधिवेशनभन्दा पूर्वै हाम्रो बिचमा यसका बारेमा केही छलफलहरू भएको थियो, केही सहमतिहरू थियो र तर मैले महाधिवेशन नल्याए पनि हुन्थ्यो, मैले ल्याइदिएँ, सहजै रूपमा जाला भन्ने हिसाबले ल्याइदिएँ र यो पोलिटिकल्ली मैले नल्याए हुन्थ्यो भनेर त अहिले प्रचण्ड आफैले भनिसक्नुभयो नि त।
कतै यो यसमा न्याय सम्पादनमा कतिको असर पर्ला, के लाग्छ यहाँलाई?
अब होइन, निर्वाचन अहिले मूल लक्ष्य हो हाम्रो। निर्वाचनले सबै गाँठोहरू फुकाउँछ। न्यायपालिका पनि एक हिसाबले अहिले रिक्त अवस्थामा छ, संवैधानिक निकायहरू पनि अहिले रिक्त अवस्थामा छन्। यो रिक्तताको पूर्ति गर्नका लागि पनि व्यवस्थापिका सदन चाहिन्छ। व्यवस्थापिका सदन भएन भने संविधान पनि बनाउन सक्दैनौँ, संविधान पनि संशोधन गर्न सक्दैनौँ। संवैधानिक प्रक्रिया अन्तर्गत कुनै न्यायिक निकायहरू र संवैधानिक निकायहरूलाई पनि हामीले पदपूर्ति गर्न सक्दैनौँ। त्यहाँले समस्याको मूल केन्द्र त संविधान सभा या व्यवस्थापिका सदन हो। त्यो निर्वाचनका लागि हामीले केही कालका लागि बाधा अड्काउ फुकाउँ भनेर मात्रै जान खोज्या हो। नभए यो लामो समयसम्म चुनाव भइदिएन भने त न्यायपालिका जुन अछुतो रूपमा थियो त्यसको प्रधान न्यायाधीशको केही समय अझै पनि बाँकी छ, उहाँ पनि जानुभयो र प्रधानमन्त्री हुनुभयो, निर्वाचन गर्न सक्नु भएन भने त धेरै ठुलो समस्याको फेरि सुरुवात हुन्छ नि।
उहाँ शर्तरहित हुन्छु, शर्तसहित हुन सक्दिनँ भनेर भनेको कुरा
ठिकै छ, शर्तरहितै हुनुहोस्, उहाँको होइन, उहाँको दायित्वै चाहिँ निर्वाचन गर्ने हो।
छोडिदिनुहुन्छ?
उहाँ प्रधानमन्त्री हुनुहोस् होइन
कति समय दिनुहुन्छ? अब जेठमा त सम्भव छैन,
होइन। अब अहिले हिजो मात्रै पनि पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने 24 गतेभित्र सहमति भएर प्रधानमन्त्री बन्नुभयो भने यो जेठ मसान्तभित्र चुनाव हुन्छ भन्नुभएको छ। तर मेरो व्यक्तिगत चाहिने विश्लेषण र मेरो अनुभव के छ भने यो जेठभित्र कुनै पनि जादु भयो भने पनि चुनाव हुन सक्ने अवस्था छैन। जेठमा पनि चुनाव हुन सक्दैन, जादु भयो भने पनि चुनाव हुँदैन।
सम्भावना पनि छैन।
कसैले जादु नै गर्यो भने पनि जेठमा चुनाव हुन सक्दैन, नम्बर 1। नम्बर 2, असार साउन र भदौ वर्षामा पनि चुनाव हुन सक्दैन। र अब यो फागुनभित्र सहमति भएर निर्वाचनमा हामी केन्द्रीकृत भएर अगाडि बढ्यौँ भने पनि सबैतिरबाट सहमति जुटायौँ भने मङ्सिरमा चुनाव हुन सक्ला, सहमति जुटायो भने। नभए चुनाव अब धेरै लामो समयसम्म नहुन पनि सक्छ। त्यस्तो अवस्थामा मुलुक छैन अहिले अगाडि बढेको छ।
यसको मतलब अब काङ्ग्रेसको एकमतको निर्णय हो प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउनु
होइन, हाम्रो केन्द्रीय समितिमा गम्भीरतापूर्वक छलफल भएको हो। धेरै साथीहरूले यो यो न्यायपालिकालाई अब अछुनो राख्नुपर्छ, यसलाई विवादमा तान्न हुँदैन भनेरै भन्नुभएको थियो। तथापि अब नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ हामीले आधारभूत रूपमा मान्ने र न्यायपालिकाको स्वतन्त्रतालाई पनि अछुनो राख्ने र लोकतान्त्रिक मूल्य र मान्यतामा उभिएर पार्टीका सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउपा र रामचन्द्र पौडेल तीनजनाले अन्य पार्टीहरूसँग सहमति गरेर वार्ता गरेर सहमतिबाट निकास निकाल्ने भनेर हामीले अधिकार दिया हो।
मान्ने। प्रधान न्यायाधीशले राजीनामा दिन पर्छ या पर्दैन, के लाग्छ यहाँलाई?
होइन, मूलभूत रूपमा त प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नै मिल्दैन, बन्नुभयो भने राजीनामा दिनुपर्छ। तर अहिले के छ भने उहाँ राजीनामा दिने त कुरै छोडिदिनुहोस् होइन, र प्रधान न्यायाधीशले यो गर्न हुन्छ गर्न हुँदैन भनेर शर्त राख्दाखेरि पनि उहाँ मानिरहनु भएको छैन नि त।
कानुन विपरीत भएन?
कानुन त अहिले अन्तरिम संविधानमा छौँ हामी। अन्तरिम संविधानले संविधान नबन्ने परिकल्पनै गरेका थिएन।
अन्तरिम संविधानले त प्रधान न्यायाधीशलाई त्यसपछिको अवस्थामा पनि कुनै पनि पदमा बहाल हुन नमिल्ने भनेर भनेको छ नि त, नियुक्ति गर्न नमिल्ने भनेको छ नि त।
होइन, त्यो तपाईँले भनेको 100% ठिक हो। प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई कुनै राजनीतिक नियुक्तिमा लान पनि पाइँदैन अहिलेको अन्तरिम संविधानले।
अनि हामीले त्यस्तो व्यक्ति किन खोज्न सक्दैनौँ जो कानुनबाट सुरक्षित छ?
त्यही त अन्तरिम ठिक हो। अन्तरिम संविधानमा संविधान सभाले संविधान गराउँदैन र संविधान सभाको चुनाव फेरि अर्को पटक पनि गर्छ भनेर हामीले परिकल्पनै गरिएन के। यो हामी सबै राजनीतिक दलको सदाशयता हो। तर दलको बिचको मतभेदको कारणले संविधान बनेन, कसलाई दोष लाउने? अहिले दोष त लगायो बोझलाई पनि। दलको बिचमा सहमति भएन र संविधान बनेन र संविधान बनाउनको लागि एकपटक सकिएन त फेरि प्रयत्न गर्नु पर्यो नि त। त्यसको लागि दलहरूकै बिचबाट सहमतिमा संविधान गराउनुभन्दा त एकचोटि हामीले जनताबाट जनादेश लिइसकेका छौँ र फेरि जनतालाई सोध्न जानु पर्यो कस्तो संविधान गराउने, त्यसका लागि हामी निर्वाचनमा जानु पर्यो। अन्तिम संविधानलाई पनि हामीले फेरि नयाँ चाहिँ त्यसलाई जीवन दिनु पर्यो, पुनर्जीवन। त्यसका लागि प्रधान न्यायाधीश भए पनि ल चल्छ भन्ने हिसाबले आयो क्या।
यो अस्थिरता, यो अन्यलता, यो सङ्कटग्रस्त अवस्थाबाट कतै फेरि राज संस्था फर्किने त होइन, फर्किने।
राष्ट्र त चाहिँ फर्किँदैन। जस्तो अहिले के छ भने नि, जस्तो अहिलेकै प्रधानमन्त्री बाबुराम भट्टराईले चुनाव गर्न पनि संविधानमा संशोधन गर्नु पर्यो होइन, बाधा अड्काउ फुकाउनु पर्यो। बाबुराम भट्टराई बाहेक अर्को प्रधानमन्त्री नियुक्ति र त्यो प्रधानमन्त्रीले चुनाव गर्न पनि बाधा अड्काउ फुकाउनु पर्यो। र प्रधान न्यायाधीशै प्रधानमन्त्री भयो भने बाधा अड्काउ त फुकाउनै पर्यो नि त। खालि सवाल त्यति मात्रै हो क्या। त्यही कारणले त्यो संविधानमा भएको अहिलेको व्यवस्थालाई बाधा अड्काउ फुकाउनका लागि दलहरूको बिचमा सहमति चाहियो। राजनीतिमा त संविधान भनेको
यसको मतलब नेपाली कङ्ग्रेस जस्तो सुकै शर्तमा पनि निर्वाचनमा जान तयार छ, यसका लागि वातावरण बनाइरहेछ।
होइन, निर्वाचन नै अहिलेको सबै समस्याहरूको निकास निकाल्ने सबभन्दा उपयुक्त चाहिने माध्यम हो। निर्वाचनको कुनै विकल्पै छैन, संविधान सभाको निर्वाचनको कुनै विकल्पै छैन। त्यस कारण निर्वाचनमा जानका लागि कङ्ग्रेसले कतिपय कुराहरूलाई त्यसलाई व्यावहारिक रूपमा चाहिँ हामीले स्वीकार गरेका छौँ।
कमरेड प्रचण्डले त भन्नुभएको छ नि, अरू दलहरू निर्वाचनमा जान डराएका कारणले अल्झाइरहेछन्, यताउता यताउता गरिरहेछन्।
होइन, उहाँले प्रस्ताव ल्याउनु भयो, हामीले त मानिहाल्यौँ नि त, मानेनौँ हामीले। होइन प्रधान न्यायाधीश हुँदैन भने भए उहाँले भनेको कुरामा नमान्नु पर्थ्यो वास्तवमा हाम्रो नेताहरूले। उहाँहरूले हेटौँडामा चाहिँ प्रधान न्यायाधीशको नाम प्रस्ताव ल्याउने बित्तिकै तत्कालै चाहिँ कङ्ग्रेस एमाले आउटराइटली यो हुँदैन, यो स्वीकार्य छैन हाम्रो लागि भने भए नयाँ मान्छेको बारेमा फेरि छलफल हुन्थ्यो, प्रस्ताव हुन्थ्यो, सहमति हुन्थ्यो होला। तर त्यो नबनाउनु भनेर हाम्रो नेताहरूले चाहिँ सदाशयताका साथ ल यो पनि मान्ने हो भनेर भन्नुभएकै हो नि त। निर्वाचनकै लागि त्यो मान्य हो नि। बरु उहाँहरू निर्वाचन चाहनुहुन्न, उहाँहरूको पार्टी फुटिया पनि छ, जनतामा उहाँहरूको भएको क्रेज चाहिँ नेताहरू घट्या पनि छ, कार्यकर्ता पनि घट्या छन्, मतदाता र जनतामा जुन भय थियो माओवादीका प्रति त्यो भय पनि सिद्धिया छ र एउटा माओवादी सरकारमा छ र अर्को माओवादी सडकमा छ। कुन चाहिँ माओवादीले भनेको कुरा जनताले विश्वास गर्ने? उहाँहरूको राष्ट्रवादिताको खोल पनि अहिले चाहिँ उद्रिएको छ। त्यसले गर्दा स्वयं एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी नै चुनाव पक्षमा छैन, मूल कुरा त्यो हो।
वैद्यहरू त भनिराख्नु भएको छ निर्वाचन हुन सक्दैन, निर्वाचन हुन सक्दैन, प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाए विस्फोट हुन्छ भनेर चेतावनी दिइराख्नु भएको छ।
त उहाँहरू माओवादीबाट विभाजित भएर आउनु भएको छ होइन। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले जे भन्छ, पुष्पकमल दाहालले जे भन्नुहुन्छ त्यो कुरा त उहाँहरूले मान्नै भएन नि। मान्ने भए त त्यही पार्टीमा बसिरहनुहुन्थ्यो नि त।
उहाँहरू निर्वाचनमा सहभागी हुनुहुन्छ, के लाग्छ यहाँलाई? आन्तरिक रूपमा छलफल भएको छ उहाँहरूसँग त यहाँहरूको?
होइन, अहिलेसम्म चाहिँ नि उहाँहरू निर्वाचनमा हामी भाग लिन्नौँ भन्नुभएको छ उहाँहरूले। पार्टीका नेताहरूलाई पनि त्यही भन्नुभएको छ, सबैलाई त्यही भन्नुभएको छ। र हाम्रा सबै गतिविधिहरू शान्तिपूर्ण हुन्छ भन्ने विश्वास चाहिँ नि उहाँहरूले नेताहरूलाई र सबै शक्तिहरूलाई त्यो दिलाउनु भएको छ उहाँहरूले। त्यो चाहिँ नि पोजिटिभै हो।
आदरणीय दर्शक महानुभावहरूलाई यहाँले एउटा कुरो भनिदिनुहोस् न, अब कतिसम्म सहमतिको सरकार गठन हुन्छ र त्यो सरकारको बाटो के हो?
होइन, यो फागुन मसानसम्म नै सहमतिको सरकार बनिसक्नुपर्छ। अब बनेन भने म आफै पनि विश्वास छैन, म तपाईँले भनेको कुरा ठिक हो, फागुन मसानभित्र बनिसक्नु पर्दछ होइन।
तर यहाँ विश्वस्त हुनुहुन्न, अझै बन्ने।
र अहिलेको जम्मै कुराहरूको अध्ययन गर्दाखेरि यो लम्बिरहेको छ र माओवादीको खास गरेर बाबुराम भट्टराईजीको चाहिँ नि सरकार लम्ब्याउने नै खालको उहाँको चाहिँ नि नियत छ जस्तो देखिन्छ। त्यसले गर्दा उहाँले यो प्रस्ताव पनि सहजता साथ मान्या होइन। पुष्पकमल दाहाल र अन्य पार्टीका नेताहरूसँग कुरा हुँदाखेरि यो बारेमा जसरी उहाँले हेटौँडामा प्रस्ताव ल्याउनु भयो र बाबुरामजीले पनि मान्नुभयो, सायद बाबुरामजीलाई यो विश्वास छैन प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नुहुन्छ भन्ने, त्यही कारणले उहाँले सहजता साथ मान्नुभयो। नभए त पहिला हाम्रो पार्टीको सभापति सुशील कोइरालालाई पुष्पकमल दाहालले मानेकै हो नि त। कुन कुन मन्त्रालय कसले लिने त्यो पनि जेन्टलमेन एग्रिमेन्ट भएकै हो नि त। संवैधानिक निकाय कसरी बनाउने, निर्वाचन आयोग कसरी गराउने, चुनाव जेठ मसान्तभित्र गर्ने, संविधानमा के संशोधन गर्ने भन्ने गृह कार्य पनि भएको हो नि। पुष्पकमल दाहाल प्रचण्डले मान्नुभयो तर बाबुरामले मान्नु भएन।
यसको मतलब अझै पनि एकीकृत नेकपा माओवादीप्रति विश्वस्त हुनुहुन्न यहाँहरू।
होइन, अहिले पछिल्लो पटक बाबुरामजीको गतिविधि चाहिँ नि विश्वास गर्न सकिहाल्ने अवस्थाको छैन हामीले बाहिरबाट हेर्दा। तर व्यक्तिगत रूपमा उहाँसँग बसेर सहमति गर्ने नेताहरूले के ठम्याउनु भएको छ त्यो उहाँहरूले जान्ने कुरा हो।
यसको मतलब त्यही कारणले प्रधानमन्त्री र बाधा अड्काउ फुकाउने सँगै भन्नुको कारण यही हो,
एकदम 100% ठिक हो त्यो।
विश्वास छैन।
उहाँले राजीनामा दिए भए त अरू सबै राजनीतिक दलहरूले बाध्य भएरै सहमति गरेर अहिलेसम्म त नयाँ प्रधानमन्त्री दिइसक्नु पर्थ्यो नि।
अब सहमति गर्न गाह्रो छ, सहमति भएका कुराहरूलाई कार्यान्वयन गर्न पनि गाह्रो छ र उहाँ आफ्नो सत्ता लम्ब्याइरहनु भएको छ।
यसको मतलब कब्जा गरेकै हो त?
कब्जा त के कब्जा गर्ने अहिलेको दुनियाँमा,
यहाँहरूले छुटाउन सक्नु भएको छैन, उहाँले छोड्नु भएको छैन।
होइन कब्जा गर्नु भएको छैन, टाँसिनु भएको छ होइन। कब्जा भनेको झ्यापझुपै कब्जा गर्ने हो, तर उहाँ टाँसिएर बसिरहनु भएको छ, फोबिकलले टाँसे जस्तै, त्यति मात्रै हो।
सहमतिको अझै पनि त्यति ठुलो आशा छैन, झिनो आशा मात्रै राख्नु भएको छ।
होइन, हामी सबैको, तपाईँको, हामी सबैको आदरणीय हाम्रा साथीहरू, आम जनता दर्शकहरूको सबैको हाम्रो चाहना छ सहमति चाँडो भइदियोस्, सबैको चाहना, हामी सबैको चाहना छ।
जनताको चाहना छ, यहाँहरूको चाहना छ, तर सम्भावना न्यून छ।
त्यसका लागि त हामीले धेरै कुरा मानिरहेका छौँ नि त होइन। सहमतिको लागि त हामीले धेरै कुरा मानिरहेका छौँ नि। पहिला पार्टीका अरू पार्टीका नेताहरूले के भन्नुभयो भने कङ्ग्रेसले निर्णय गर्नुहोस्, प्रधानमन्त्रीको उम्मेदवार को ल्याउनुहोस् भनेर भन्नुभयो उहाँहरूले। हामीले त के भन्यो भने सहमति गरौँ, सहमतिबाट प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा सहमति भएपछि हामी निर्णय गर्छौँ भनेको थियो। होइन, तपाईँले को कसलाई गराउने त्यो भन्नुहुन्न भनेर भन्ने सबैले भन्यो भने सबै पार्टीले, सत्ता पक्ष प्रतिपक्ष सबैले भन्यो। ल हाम्रो पार्टीको सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुहुन्छ भनेर हामीले सदस्यतापूर्वक चाहिने निर्णय गऱ्यौँ, तर मानेन, उहाँहरूले मान्नु भएन। अहिले प्रधान न्यायाधीशको प्रस्ताव आयो, त्यो पनि हामीले मानिदियौँ, तर उहाँहरूले पनि मान्नुहुन्न फेरि।
हस्, हामी समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल बोलाउनु भयो, तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभाव, कार्यक्रम मोफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी साता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।